म लिएर आउँछु, हेर्दा म लिएर आउँछु।
यो लकडाउनको कारण दयनीय बन्दै गरेको मानव जीवन। बेला बालाजु मैती बालाजु पुलनेरको दृश्य हो यो। लकडाउनले गर्दा धेरै मान्छेहरूलाई खाना बस्न समस्या भएको छ। सडकमा भएका मान्छेहरू यसरी खानाको लागि यो झरी पानीको अवस्थामा पनि यसरी तड्किरहनु परेको छ। सरकारले कोही भोकै मर्न पर्दैन भनिरहेको स्थितिमा यो दर्दनाक अवस्था छ।
चारवटा। चारवटा। चारवटा।
यो बालाजु पुल छेउको दृश्य हो। यो कुन संस्थाले हो दाइ बाँडिरहेको?
हामी नेपाली ग्लोबल र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कलाकारहरूको
ए हजुर हजुर, हामी नेपाली ग्लोबल,
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ।
हामी नेपाली ग्लोबल र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नामक संस्थाले बालाजुमा यो लकडाउनको कारण खाना बस्न धौधौ भएकाहरूका निम्ति खाना खुवाउने यो महान कार्य गरेको छ। उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र सरकारले भोकै कोही मर्न परेको छैन भनिरहेको परिस्थितिमा यो दयनीय अवस्था छ। यो बालाजु पुलबाट नयाँ बस पार्क निस्किने बाटोको ताजा अवस्था हो। र सबैले यो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू राख्नेछौँ। त्यति बेला हामी ग्लोबल र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले खाना न एकछाक टार्न धौधौ भएकाहरूलाई खाना खुवाएर यो महान कार्य गरेको छ। सबैले आफ्नो ठाउँबाट आफ्नो दायित्व सचेततापूर्वक पुरा गरौँ यो महासङ्कटको बेला।